व्यवस्थाको पुस्तक 7 अध्यायको 1 पददेखि 8 अध्यायको 20 पद। जब तिम्रा परमेश्वरले तिमीलाई त्यस देशमा पुर्याउनुहुन्छ जहाँ तिमी त्यसलाई आफ्नो अधिकारमा लिन भनी गइरहेका छौ र तिम्रो सामुबाट धेरै जातिहरूलाई निकालिदिनुहुन्छ, अर्थात् हित्ती, गिर्गासी, एमोरी, कनानी, परिज्जी, हिब्बी र यबुसी नामक 7 जातिहरूलाई जो तिमी भन्दा ठूला र शक्तिशाली छन्। अनि जब परमप्रभु तिम्रा परमेश्वरले तिनीहरूलाई तिम्रो सामु सुम्पन्नुहुन्छ, तब तिमीले तिनीहरूलाई मार्नु र तिनीहरूलाई पुरा नष्ट गर्नु। तिनीहरूसँग तिमीले कुनै बाचा नबाँध्नु, न त तिनीहरूलाई दया नै देखाउनु, न त तिनीहरूसँग बिहाबारी गर्नु। त्यसको छोरालाई तिमीले आफ्नो छोरी नदिनु र आफ्ना छोराका निम्ति त्यसकी छोरी नल्याउनु, किनकि तिनीहरूले तिम्रा छोरालाई मेरा पछि लाग्नदेखि बहकाउनेछन् र तिनीहरूले अरू देवताहरूको पूजा गर्नेछन्। यसैले परमप्रभुको क्रोध तिमीहरूको विरोधमा दन्किनेछ र तुरुन्तै तिमीलाई नाश पार्नेछ। तर तिमीहरूले तिनीहरूसित यस्तो व्यवहार गर्नु, तिमीहरूले तिनीहरूका वेदीहरू भत्काइदिनु, तिनीहरूका मूर्तिहरू टुक्रा टुक्रा पारिदिनु, तिनीहरूका अशेराका मूर्तिहरू काटेर ढालिदिनु र तिनीहरूका खोपेका मूर्तिहरू आगोले जलाइदिनु। किनकि तिमी परमप्रभु आफ्ना परमेश्वरका निम्ति एक पवित्र जाति हौ। परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई पृथ्वीको सतहमा भएका सबै जातिहरूभन्दा माथि आफ्ना निम्ति एउटा विशेष जाति हौ भनी चुन्नु भएको छ। तिमीहरू सङ्ख्यामा अरू सबै जातिहरूभन्दा बढी भएका हुनाले परमप्रभुले तिमीहरूमाथि आफ्नो प्रेम राख्नु भएको होइन, न त तिमीहरूलाई चुन्नु भएको हो, किनकि तिमीहरू सङ्ख्यामा सबै जातिहरूभन्दा थोरै थियौ। तर परमप्रभुले तिमीहरूलाई प्रेम गर्नुभएको हुनाले साथै तिमीहरूका पिता पुर्खाहरूसँग बाँध्नु भएको शपथ पूरा गर्ने हेतुले परमप्रभुले आफ्नो शक्तिशाली हातले तिमीहरूलाई निकालेर ल्याउनुभयो र तिमीहरूलाई मिश्रको राजा फाराओको हातबाट अर्थात् दासत्वको घरबाट छुटकारा दिनुभयो। यसकारण जानिराख, परमप्रभु तिम्रा परमेश्वर उहाँ नै परमेश्वर हुनुहुन्छ, एक विश्वासयोग्य ईश्वर। उहाँलाई प्रेम गर्नेहरू र उहाँका आज्ञाहरू पालन गर्नेहरूसित उहाँले हजार पुस्तासम्म आफ्नो बाचा र करुणा कायम राख्नुहुन्छ। तर उहाँलाई घृणा गर्नेहरूलाई उहाँले तिनीहरूको मुखमै बदला दिनुहुनेछ र तिनीहरूलाई नष्ट पार्नुहुनेछ। आफूलाई घृणा गर्नेप्रति उहाँ ढिलो गर्नुहुन्न, त्यसलाई त्यसको मुखमै उहाँले बदला दिनुहुन्छ। यसकारण तिमीले त्यो आज्ञा, ती विधिहरू र ती नियमहरू पालन गर्नु जुन चाहिँ आज म तिमीलाई तिनलाई गर्न भनी आज्ञा गर्दछु। अनि यस्तो हुनेछ, तिमीहरूले यी नियमहरू ध्यानसँग सुन्यौ, मान्यौ र तिनलाई पालन गर्यौ भने परमप्रभु तिम्रा परमेश्वरले तिमीप्रति आफ्नो बाचा र करुणा कायम राख्नुहुनेछ, जसको विषयमा उहाँले तिम्रा पिता पुर्खाहरूसँग शपथ खानुभएको थियो। अनि उहाँले तिमीलाई प्रेम गर्नुहुनेछ, तिमीलाई आशिष दिनुहुनेछ र तिमीलाई सङ्ख्यामा बढाउनुहुनेछ। अनि उहाँले तिम्रो गर्भको फल, साथै तिम्रो जमिनको फल, तिम्रो अन्न, तिम्रो दाखरस, तिम्रो तेल, तिम्रा गाईबस्तुका बाछाबाछी र तिम्रा भेडा बाख्राका पाठापाठीलाई त्यस देशमा आशिष दिनुहुनेछ जुन देशको विषयमा तिमीलाई दिनेछु भनी उहाँले तिम्रा पिता पुर्खाहरूसँग शपथ खानुभएको थियो। तिमी सबै जातिहरूभन्दा बढी आशिषित हुनेछौ। तिमीहरूको बीचमा कुनै नर वा नारी बाँझो हुने छैन, न त तिमीहरूका गाईबस्तुको बीचमा नै। अनि परमप्रभुले तिमीबाट सब प्रकारका बिमारहरू हटाइदिनुहुनेछ अनि मिश्रका खराब रोगहरूमध्ये कुनैलाई जसलाई तिमी जान्दछौ तिमीमाथि ल्याउनुहुने छैन, तर तिमीलाई घृणा गर्ने सबैमाथि तिनलाई ल्याउनुहुनेछ। अनि जुन जुन जातिहरूलाई परमप्रभुले तिम्रो हातमा सुम्पिदिनुहुन्छ ती सबैलाई तिमीले नष्ट गर्नु। तिम्रा आँखाले तिनीहरूलाई नटिठाओस्, न त तिमीले तिनीहरूका देवताहरूको पूजा गर्नु, किनकि यही कुरा तिम्रा निम्ति पासो ठहरिनेछ। यदि यी जातिहरू त म भन्दा धेरै बेसी रहेछन्, म यिनीहरूलाई कसरी निकाल्न सक्छु भनी तिमीले आफ्नो हृदयमा भन्छौ भने तिमी तिनीहरूसँग नडराउनु। तर परमप्रभु तिम्रा परमेश्वरले फाराओ र सम्पूर्ण मिश्रसित के के गर्नुभयो सो कुरा तिमीले राम्ररी सम्झना गर्नु। ती ठूला विपत्तिहरू जो तिम्रा आँखाहरूले देखे, साथै ती चिन्हहरू, ती अचम्मका कामहरू, त्यो शक्तिशाली हात र त्यो फैलाइएको पाखुरा जसद्वारा परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई निकालेर ल्याउनुभयो। परमप्रभु तिम्रा परमेश्वरले ती सबै जातिहरूसित जससँग तिमी डराउँछौ त्यस्तै गर्नुहुनेछ। साथै जबसम्म ती बाँकी रहेकाहरू र तिमीदेखि लुक्नेहरू नष्ट हुँदैनन् तबसम्म परमप्रभु तिम्रा परमेश्वरले तिनीहरूको बीचमा अरेङ्गाल पठाउनुहुनेछ। तिमी तिनीहरूदेखि भयभीत नहुनु, किनकि परमप्रभु तिम्रा परमेश्वर एक महान र भययोग्य ईश्वर तिमीहरूको बीचमा हुनुहुन्छ। अनि परमप्रभु तिम्रा परमेश्वरले ती जातिहरूलाई तिम्रो सामुबाट अलिअलि गर्दै निकाल्नुहुनेछ। तिमीले तिनीहरूलाई तुरुन्तै नष्ट गर्न सक्ने छैनौ, नत्र मैदानका पशुहरू तिमीमाथि बढेर आउनेछन्। तर परमप्रभु तिम्रा परमेश्वरले तिनीहरूलाई तिम्रो सामु सुम्पिदिनुहुनेछ र जबसम्म ती नष्ट हुँदैनन् तबसम्म उहाँले तिनीहरूलाई भारी विनाशद्वारा नष्ट गर्नुहुनेछ। अनि उहाँले तिनीहरूका राजाहरूलाई तिम्रो हातमा सुम्पिदिनुहुनेछ अनि तिमीले तिनीहरूको नाम आकाशमुनिबाट मेटाइदिनु। जबसम्म तिमीले तिनीहरूलाई नष्ट गर्दैनौ तबसम्म कोही मानिस तिम्रो सामु खडा हुन सक्ने छैन। तिनीहरूका देवताहरूका खोपिएका मूर्तिहरू तिमीहरूले आगोले जलाइदिनु। ती मूर्तिहरूमा भएको सुन वा चाँदी तिमीले चाहना नगर्नु, न त आफ्ना निम्ति लिनु, नत्र तिमी त्यसैको पासोमा फस्नेछौ, किनकि परमप्रभु तिम्रा परमेश्वरका निम्ति त्यो घृणित कुरा हो। अनि तिमीले कुनै घृणित कुरा आफ्नो घरभित्र नल्याउनु, नत्र तिमी पनि त्यो जस्तै श्रापित कुरा बन्नेछौ। तर तिमीले त्यसलाई पुरा रीतिले घृणित ठान्नु, तिमीले त्यसलाई पुरा रीतिले घृणा गर्नु, किनकि त्यो श्रापित वस्तु हो। यी सब आज्ञाहरू जुन आज्ञाहरू आज म तिमीलाई आज्ञा गर्दछु, तिमीहरूले होसियार साथ पालन गर। तब तिमीहरू जीवित रहनेछौ, सङ्ख्यामा बढ्नेछौ र त्यस देशमा प्रवेश गरेर त्यसलाई आफ्नो अधिकारमा लिनेछौ, जुन देशको विषयमा परमप्रभुले तिमीहरूका पिता पुर्खाहरूसँग शपथ खानुभएको थियो। अनि तिमीले त्यस सम्पूर्ण बाटोको सम्झना गर्नु, जुन बाटोमा तिमीलाई नम्र तुल्याउनलाई र तिमीलाई जाँचेर तिम्रो हृदयमा के छ, तिमीले उहाँका आज्ञाहरू पालन गर्छौ कि गर्दैनौ, सो जान्नलाई परमप्रभु तिम्रा परमेश्वरले यी 40 वर्षभरि तिमीलाई उजाड स्थानमा भएर डोर्याउँदै लैजानुभयो। अनि उहाँले तिमीलाई नम्र तुल्याउनुभयो, तिमीलाई भोको हुन दिनुभयो र तिमीलाई मन्ना खुवाउनुभयो, जसलाई न त तिमीले जानेका थियौ न तिम्रा पुर्खाहरूले जानेका थिए। मानिस रोटीले मात्र बाँच्दैन, तर परमप्रभुको मुखबाट निस्कने हरेक वचनले मानिस बाँच्दछ भन्ने कुरा तिमीलाई बुझ्ने तुल्याउनलाई उहाँले यसो गर्नुभएको हो। यी 40 वर्षभरि तिम्रो वस्त्र तिम्रो शरीरमाथि पुरानो भएन, न त तिम्रो पाउ नै सुन्नियो। तिमीले आफ्नो हृदयमा यो कुरा पनि विचार गर्नु, जसरी मानिसले आफ्ना छोरालाई ताडना दिन्छ, त्यसरी परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई ताडना दिनुहुन्छ। यसकारण परमप्रभुका मार्गहरूमा हिँड्न र उहाँको डर मान्नलाई तिमीले परमप्रभु तिम्रा परमेश्वरका आज्ञाहरू पालन गर्नु, किनकि परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई एउटा उत्तम देशमा, अर्थात् बेसीहरूमा र पहाडहरूमा उम्रेर निस्केका पानीका खोलाहरू, मुहानहरू र गहिरा पानीहरू भएको देशमा ल्याइ पुर्याउनुहुन्छ। गहुँ, जौ, अङ्गुर, नेभारा र दारिमको देश, जैतुनको तेल र महको देश, यस्तो एउटा देश जहाँ तिमीले उब्रो पाब्रो हुने गरी रोटी खानेछौ, जहाँ तिमीलाई कुनै कुराको घटी कमी हुँदैन। एउटा देश जसका ढुङ्गाहरू फलाम हुन् र जसका पहाडहरूबाट तिमीले तामा खन्नेछौ। जब खाएर तिमी तृप्त हुन्छौ, तब परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई दिनुभएको त्यस उत्तम देशका निम्ति तिमीले उहाँलाई धन्यवाद चढाउनु। होसियार, नत्र कहीँ उहाँका आज्ञाहरू, उहाँका नियमहरू र उहाँका विधिहरू, जुन नियम र विधिहरू आज म तिमीलाई आज्ञा गर्दछु, पालन नगरेर तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई बिर्सौला। नत्र जब खाएर तिमी तृप्त होउला, राम्रा राम्रा घरहरू बनाएर तिमी तिनमा बसौला, अनि जब तिम्रा गाईबस्तुहरू र भेडा बाख्राहरू गन्तीमा बढ्लान्, जब तिम्रा चाँदी र सुन बढ्लान् र तिम्रा सबै थोकहरू बढ्लान्, तब तिम्रो हृदय घमण्डले फुल्ला र तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई बिर्सौला, जसले तिमीलाई मिश्र देशबाट अर्थात् दासत्वको घरबाट निकालेर ल्याउनुभयो। उहाँले तिमीलाई त्यस ठुलो र डरलाग्दो उजाड स्थानबाट भएर डोर्याएर लैजानुभयो, जहाँ विषालु सर्पहरू र बिच्छीहरू थिए अनि जहाँ जमिन सुक्खा र पानी बिनाको थियो। उहाँले तिम्रा निम्ति चकमकको चट्टानबाट पानी निकाल्नुभयो। उहाँले तिमीलाई उजाड स्थानमा मन्ना खुवाउनुभयो, जसलाई तिम्रा पिता पुर्खाहरूले जान्दैन थिए। उहाँले तिमीलाई नम्र तुल्याइकन र तिमीलाई जाँचिकन तिम्रो पछिल्लो दिनमा तिम्रो भलाइ गर्नलाई यसो गर्नुभएको छ।
अनि कहीँ तिमीले आफ्नो हृदयमा भनौला, यो धन सम्पत्ति मेरै शक्ति र मेरै हातको बलले मेरा निम्ति प्राप्त गरेको हो। तर तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई सम्झना गर्नु, किनकि तिमीलाई धन सम्पत्ति प्राप्त गर्ने सामर्थ्य दिनुहुने उहाँ नै हुनुहुन्छ। आफ्नो बाचा पूरा गर्नलाई उहाँ यसो गर्नुहुन्छ, जसको विषयमा उहाँले तिम्रा पिता पुर्खाहरूसँग शपथ खानुभयो, जस्तो आज भइरहेको छ। अनि यस्तो हुनेछ, यदि तिमीले साँच्चै परमप्रभु आफ्ना परमेश्वरलाई बिर्सेर अरू देवताहरूको पछि लाग्यौ, तिनीहरूको पूजा गर्यौ र तिनीहरूलाई दण्डवत गर्यौ भने आज म तिम्रो विरोधमा यो साक्षी दिन्छु, तिमीहरू निश्चय नष्ट हुनेछौ। यी जातिहरू जस्तै जसलाई परमप्रभुले तिमीहरूको सामुबाट नष्ट गर्नुहुन्छ, तिमीहरू पनि त्यस्तै नष्ट हुनेछौ, किनकि तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको कुरा मान्न चाहेनौ। लुकाको पुस्तक 7 अध्यायको 36 पददेखि 8 अध्यायको 3 पद। अनि फरिसीहरूमध्ये एकजनाले आफूसँग खाना खान भनी उहाँलाई बिन्ती गर्यो। अनि उहाँ त्यस फरिसीको घरभित्र पसेर खानका निम्ति बस्नुभयो। अनि हेर, त्यस सहरकी एउटी स्त्रीले जो पापिनी थिइन्, त्यस फरिसीको घरमा येशू खान बस्नु भएको छ भन्ने कुरा थाहा पाएर सुगन्धित तेलको एउटा सङ्गमरमरको भुँडुल्को लिएर आई र उहाँको पछिल्तिर उहाँका पाउनिर रुँदै रुँदै त्यो खडा भई अनि आँसुले उहाँका पाउहरू धुन थाली र आफ्नै शिरका केशले पुछी अनि उहाँका पाउहरू चुम्बन गरी र तिनमा त्यो सुगन्धित तेल घसी। तर जब उहाँलाई निम्तो दिने फरिसीले यो देख्यो, तब उसले मनमा नै यसो भन्यो, यी मानिस भविष्यवक्ता हुँदा हुँदा उनलाई छुने यो स्त्री को र कस्ती स्त्री हो सो जान्ने थिए, किनकि यो त पापिनी हो। अनि येशूले जवाफ दिँदै उसलाई भन्नुभयो, हे सिमोन, तिमीलाई मेरो केही भन्नु छ। अनि उसले भन्यो, गुरुज्यू भन्नुहोस्। कुनै एकजना महाजन थिए जसका दुईजना ऋणी थिए। एकजनालाई 50 दिनार र अर्कालाई 50 दिनार ऋण लागेको थियो। अनि तिनीहरूसँग तिर्नलाई केही पनि नहुँदा उनले ती दुवैलाई उदार चित्तले माफ गरिदिए। यसकारण लौ भन, तिनीहरूमध्ये कुन चाहिँले उनलाई बेसी प्रेम गर्ला? सिमोनले जवाफ दिँदै भन्यो, मलाई लाग्छ उसैले जसलाई उनले बेसी माफ गरेका छन्। अनि उहाँले उसलाई भन्नुभयो, तिमीले ठिक विचार गरेका छौ। अनि उहाँले त्यस स्त्रीतिर फर्केर सिमोनलाई भन्नुभयो, के तिमी यस स्त्रीलाई देख्छौ? म तिम्रो घरभित्र पसेँ, तिमीले मलाई मेरा पाउहरूका निम्ति पानी दिएनौ, तर उसले मेरा पाउहरू आँसुले धोएकी छे र आफ्नै शिरका केशले पुछेकी छे। तिमीले मलाई चुम्बन दिएनौ, तर यस स्त्रीले त म भित्र आएको समयदेखि मेरा पाउहरू चुम्न छोडेकी छैन। तिमीले मेरो शिरमा तेल लगाएनौ, तर यस स्त्रीले मेरा पाउहरूमा सुगन्धित तेल घसेकी छे। यसकारण म तिमीलाई भन्दछु, उसका पापहरू जुन चाहिँ धेरै छन् क्षमा भएका छन्, किनकि उसले धेरै प्रेम गरेकी छे। तर जसलाई थोरै क्षमा गरिएको छ त्यसले थोरै प्रेम गर्दछ। अनि उहाँले त्यसलाई भन्नुभयो, तिम्रा पापहरू क्षमा भए। अनि उहाँसँग खानका निम्ति बस्नेहरूले मनमनमा भन्न थाले, यिनी को हुन् जसले पापहरू पनि क्षमा गर्दछन्? तब उहाँले त्यस स्त्रीलाई भन्नुभयो, तिम्रो विश्वासले तिमीलाई बचाएको छ, शान्तिसित जाऊ। अनि त्यसपछि यस्तो भयो, उहाँ प्रचार गर्दै र परमेश्वरको राज्यको सुसमाचार सुनाउँदै सहर सहर र गाउँ गाउँ घुम्नुभयो। अनि ती 12 जना उहाँसँग थिए र कति स्त्रीहरू जो दुष्ट आत्मा र रोगहरूबाट निको पारिएका थिए, मग्दलिनी भनिने मरियम जसबाट 7वटा दुष्ट आत्मा निस्केका थिए, र हेरोदका भण्डारी खुजाकी पत्नी योअन्ना अनि सुसन्ना र अरू धेरै जसले आफ्नो सम्पत्तिद्वारा उहाँको सेवा गर्थे। भजनसंग्रहको पुस्तक 69 अध्यायको 1 देखि 18 पद। हे परमेश्वर, मलाई बचाउनुहोस्, किनकि पानी मेरो प्राणसम्म आएको छ। म गहिरो दलदलमा डुब्दैछु, जहाँ उभिने आधार छैन। म गहिरो पानीमा आएको छु, जहाँ बाढीहरू ममाथि उर्लन्दछन्। पुकार्दै हेर्दै म थाकिसकेँ, मेरो घाँटी सुकेको छ। मेरा परमेश्वरको बाटो हेर्दा हेर्दा मेरा आँखाहरू धमिला भइसकेका छन्। बिना कारण नै मलाई घृणा गर्नेहरूको सङ्ख्या मेरो टाउको केशभन्दा बढी छ। बिना कारण मेरा शत्रुहरू भएर मलाई नाश गर्न चाहनेहरू शक्तिशाली छन्। तब मैले लाँदै नलगेको चिज फिर्ता गरेँ। हे परमेश्वर, तपाईँले मेरो मूर्खता जान्नुहुन्छ अनि मेरा पापहरू तपाईँबाट छिपेका छैनन्। हे प्रभु, सेनाहरूका परमप्रभु, जसले तपाईँको बाटो हेर्दछन् उनीहरू मेरो खातिर शर्ममा नपरुन्। हे इजरायलका परमेश्वर, जसले तपाईँलाई खोज्दछन् उनीहरू मेरो खातिर लज्जित नहोउन्। किनकि तपाईँकै निम्ति मैले निन्दा सहेको छु, शर्मले मेरो चेहरा ढाकेको छ। मेरा दाजुभाइहरूका निम्ति म पराई बनेको छु र मेरी आमाका छोराछोरीहरूका निम्ति परदेशी। किनकि तपाईँको घरको जोशले मलाई खाएको छ अनि तपाईँलाई निन्दा गर्नेहरूका निन्दाहरू ममाथि परेका छन्। जब म रोएँ र उपवास बसी बसिकन मेरो प्राणलाई ताडना दिएँ, त्यो पनि मेरा लागि निन्दाको विषय बन्यो। मैले भाङ्राको लुगा आफ्नो वस्त्र बनाएँ अनि म तिनीहरूका निम्ति एउटा उपमा बने। मूल ढोकामा बस्नेहरू मेरो विरोधमा बोल्छन् अनि म मतवालाहरूको गीत बने। तर हे परमप्रभु, म चाहिँ कृपा दृष्टिको समयमा तपाईँ कहाँ मेरो प्रार्थना चढाउँछु। हे परमेश्वर, तपाईँको करुणाको प्रशस्ततामा, तपाईँको उद्धारको सत्यतामा मेरो बिन्ती सुन्नुहोस्। मलाई दलदलबाट छुटाउनुहोस् र म नडुबुँ। मलाई घृणा गर्नेहरूबाट र गहिरा पानीबाट म छुटकारा पाऊँ। पानीको बाढी ममाथि नउर्लोस्, न त गहिरो पानीले मलाई निलोस्, न त खाडलले आफ्नो मुख ममाथि बन्द गरोस्। हे परमप्रभु, मेरो बिन्ती सुन्नुहोस्, किनकि तपाईँको करुणा असल हो। तपाईँका कोमल कृपाहरूको प्रशस्तता अनुसार मतिर फर्कनुहोस् अनि तपाईँको चेहरा आफ्नो दासदेखि नलुकाउनुहोस्, किनकि म सङ्कटमा छु। मलाई झट्टै जवाफ दिनुहोस्। मेरो प्राणको नजिक आउनुहोस् र यसलाई छुटाउनुहोस्। मेरा शत्रुहरूको कारणले मलाई छुटाउनुहोस्। हितोपदेशको पुस्तक 12 अध्यायको 1 पद। जसले शिक्षालाई प्रेम गर्छ उसले ज्ञानलाई प्रेम गर्छ, तर जसले हप्कीलाई घृणा गर्छ त्यो पशु सरह हो।